पहिलाका हाम्रा पूर्वजहरूका पनि गुरु नै हुन्। अन्ततः वेदको कुरा गरौँ या उपनिषदको कुरा गरौँ या पुराण कुरान जे नाम दिनुहोस्, संसारमा थुप्रै धर्म ग्रन्थहरू छन्, ती सबै धर्म गुरुहरूका पनि गुरु को हुन्? त्यही ईश्वर तत्त्व। याद राख्नुहोस् यो शब्द। संसारमा जति पनि धर्मगुरुहरू छन् र थिए र पछि पनि हुनेछन्, ती सबैका एउटै गुरु हिजो पनि त्यही, आज पनि त्यही, भोलि पनि त्यही गुरु रहनेछन्। संसारभरिका जति पनि धर्म जन्मिए ती सबैका धर्मगुरुहरूका पनि गुरु त्यही ईश्वर तत्त्व। र आजका जति पनि धर्मगुरुहरू, अध्यात्म पुरुषहरू छन्, बुद्ध पुरुषहरू छन्, ती सबै गुरुहरूका पनि गुरु त्यही सेम ईश्वर तत्त्व, त्यही गुरु। यो हिजोको, आजको र पछि जति पनि गुरुहरू भए यी सबै गुरुहरूका गुरु पनि एउटै र सबै साधकका गुरु पनि एउटै भन्ने जुन व्याख्या छ पतञ्जलिको, त्यसलाई बुझ्नको लागि मैले ईश्वरलाई आकाशसँग जोडेर तुलना गर्दैछु। जसरी आकाश आजभन्दा लाखौं वर्ष अगाडि पनि त्यही आकाश, लाखौं वर्षपछि आज पनि त्यही आकाश, र पछाडि लाखौं वर्ष बित्दा पनि एउटै आकाश, त्यही आकाश। आकाश कहिल्यै पुरानो हुँदैन। Can you imagine? आकाश कहिल्यै पुरानो हुँदैन। हिजो पनि त्यही आकाश, आज पनि त्यही आकाश। त्यसकारण पृथ्वी प्रलयबाट सिद्धिन्छ, ब्रह्माण्ड प्रलय गएर सिद्धिन्छ, तर आकाश प्रलय हुन अगाडि पनि थियो, प्रलय पछाडि पनि रहनेछन् र आज पनि आकाश जस्ताको तस्तै हुन्छ। हो, आकाशमा उड्ने पन्छीहरू 100 वर्ष अगाडि अर्कै पन्छी उडेका थिए, 100 वर्षपछि अर्कै पन्छीहरू उड्नेछन् र आज अर्कै पन्छी उडिरहेका छन्। पन्छी हिजो पनि अर्कै थिए, धारा प्रवाह रूपमा पन्छीहरू फेरिँदै गए र आज अर्कै पन्छीले राज गरिरहेको छ आकाश, अर्कै चिल उडिरहेछ र भोलि अर्कै चिल उड्नेछन्। यी सबै कुरा पन्छीहरू फेरिँदै जान्छन् तर आकाश फेरिँदैन। त्यसकारण सबै पन्छी, हिजोका पन्छीको आकाश र पछि हुने पन्छीका आकाश र आजका पन्छीका आकाश पनि त्यही आकाश हो। सबैका गुरु पनि, हिजोका गुरुहरूका गुरु पनि, हिजोका साधकहरूका गुरु पनि, आजका साधकहरूका गुरु पनि र भोलिका साधकहरूका गुरु पनि त्यही ईश्वर तत्त्व मात्रै गुरु हुन्। अरू त जम्मै काम चलाउ हुन्। Can you imagine? त्यही एक तत्त्व गुरुबोध भयो भने द्वन्द्व समाप्त हुन्छ। तेरो गुरु र मेरो गुरुमा विभाजित भयो भने शरीरधारी गुरुहरूको काम के त भने तपाईको अज्ञानता पहिल्याइदिने। ज्ञान गुरुले पहिल्याउनै सक्दैन यो शरीरधारी गुरुले, किनकि यो शरीरधारी गुरुको पनि गुरु त्यही ईश्वर। त्यसकारण यी शरीरधारी गुरु प्राप्त भएर मान्छे बढी अहंकारी बन्ला, मान्छे बढी साम्प्रदायिक बन्लान्। हिजो हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, बौद्ध धर्म, विभिन्न धर्महरू जन्मे र यी धर्मलाई पछ्याउनेहरूको बीचमा प्रेम कति पनि भएनन्। ईर्ष्या भए, युद्ध भए, विवाद भए, आज पनि विवाद छन्। Can you imagine? मन्दिरमा जाने मान्छे मस्जिदमा मरे नै जाँदैनन्, मस्जिदमा जाने मान्छेहरू मन्दिरमा मरे नै जाँदैनन्। मन्दिर र मस्जिदमा जानेहरू एउटै वेश्यालयमा पस्छन् फेरि। Can you imagine it? मन्दिर र मस्जिदमा जानेहरू मन्दिरमा जाने मस्जिदमा जाँदैन, मस्जिदमा जाने मन्दिरमा जाँदैन, चर्चमा जाने मन्दिरमा आउँदैन, मन्दिरमा आउने चर्चमा जाँदैन। तर जरुर एउटै बोतल सुइक्याउँछन् यिनीहरूले सँगै बसेर।
यार सारा बदमासी, बेइमानी, पाप गर्नलाई एकजुट हुन्छन् यी धार्मिकहरू, यी धर्मधारीहरू। तर जहाँ मुक्ति र ज्ञानको सवाल हुन्छ त्यतिर ईश्वर अर्कै, मेरो ईश्वर अर्कै। Can you imagine it? बुद्धिमा बिर्को। त्यसैले पतञ्जलिले त्यो 2200-2300 वर्ष अगाडि नै वार्निङ दिएका छ, यी शरीरधारी गुरुको पछि धेरै मोह नगर्नु। यिनीहरूको कारणले गर्दा शिष्यहरूको यात्रा बीचमा थम्किन्छन्। यिनीहरूले माथि पनि जान दिँदैनन्, ईश्वरको ठाउँमा आफू आएर बसिदिन्छ। तल पनि जान दिँदैनन्, किनकि संसारबाट तपाईँलाई तानेर ल्याउँछ यी शरीरधारी गुरुहरूले। संसारबाट स्वाट तानेर ल्याउँछ तपाईँलाई, अन्तर्यात्राको लागि तानेर ल्याउँछ र आफूले समातेर राख्छ, अनि त्यसपछि तपाईँ माथि पनि जान सक्दैन। यो शरीरधारी गुरुहरू प्रायको कामै त्यही हुन्छ। Can you imagine? त्यसैले यो शरीरधारी गुरु मुक्तिका बाधा हुन्। याद राख्नुहोस्, यी शरीरधारी गुरुहरू पनि मुक्तिका बाधा हुन्। कसले बुझाइदिने हजुरलाई अब यो कुरा? पतञ्जलिले बुझाउनु न हो। Can you imagine it? अतः यहाँ मलाई 9औं शताब्दीको जेन मास्टरको याद आइरहेको छ। चाइनामा जेन बुद्धिज्मलाई चान भनिन्छ, चान छान। यता भारतवर्षतिर अथवा नेपाल हिन्दुस्तानतिर ध्यान शब्द चीनमा पुग्दा छान भयो। उनीहरूले उच्चारण गर्न नसके, ध्यान सुने कानबाट छिर्दा त छान भएर आयो। त्यही छान फेरि जापानसम्म पुग्दा जेन भएर आयो। राइट? बुझाइ सबैको अब अलग अलग हुँदो रहेछ इभन शब्द। अनि चान भनौँ या जेन भनौँ, यो परम्परामा चीनमा एकजना महान मुक्त पुरुष भयो, इनलाइटन बिङ्स भए, मास्टर भए। उनको नाम लिन्जी अथवा लिन्ची चुवान, लिन्ची सुवान, लिन्ची चुवान। यो लिन्ची चुवान या लिन्ची सुवान सानैमा घर छोडेर गुरुहरूको खोजमा हिँडेका केटा। याद राख्नुहोस् यो कथा। सानैमा घर छोडे र गुरुहरूको खोजमा हिँडे, एकपछि अर्को गुरु टेस्ट गर्दै हिँडे। कुनै गुरुले एउटा कुरा सिकाइरहेको हुन्छ, अर्को गुरुले अर्कै कुरा सिकाइरहेको हुन्छ, संसारबाट उद्धार गरिरहेको हुन्छ र मुक्तिको लागि उनै बाधा बनिरहेको हुन्छ। त्यो कुरा उनले धेरै गुरु फेरेपछि थाहा पाए। अन्ततः एउटा अन्तिम गुरुको सानिध्यमा उनलाई मुक्तिबोध हुन्छ र उनी पछि इनलाइटेन्ड भइसकेपछि चीनमा त्योभन्दा ठुलो त्यो बेलाको जेन मास्टर नै रहेन। चीनको सबभन्दा ठुलो जेन मास्टर्सको नाम लेन्ची चुवान भयो। अनि यिनी आजसम्म पनि, आजको मितिसम्म पनि संसारको सबभन्दा अद्भुत गुरुमध्ये एउटा किनभने लेन्चीलाई मानिन्छ भने उनको टिचिङ्स दुरुस्त पतञ्जलिको जस्तै। पतञ्जलिको भाषा शिष्ट छ, शालीन छ, काव्यात्मक छ, कलात्मक छ, लालित्यपूर्ण छ। तर लिन्ची चौहानको भाषा त्यस्तो छैन, ठाड ठाड भाषा बोल्ने तरिका। एकजना शिष्यले आएर भने लिन्ची चौहानलाई, गुरुदेव छिट्टै मुक्त हुने उपाय बताइदिनु पर्यो। लिन्ची चौहानका एकजना शिष्य पुग्छन् र लिन्चीलाई वन्दना गर्दै उनी भन्छन्, गुरुदेव समाधि घटाउने सबभन्दा छिटो तरिका बताइदिनु भयो गुरुदेव। अनि गुरुले जे उपदेश दिए या दिनुभयो, लेन्ची चौहानको त्यो उपदेश आज पनि संसारका ठुला ठुला दिमागलाई सोच्ने खुराक बनिरहेको छ। उनले मुसुक्क हाँसेर भने, यदि तिमी छिटोभन्दा छिटो मुक्ति चाहन्छौ, एनलाइटनमेन्ट चाहन्छौ भने पहिलो काम गर। के गुरुदेव? बुद्धलाई मारिदिऊ। Kill the Buddha. Can you imagine? Can you imagine? Can you? Can you? दोस्रो, छिट्टै मुक्त चाहन्छौ भने गुरुलाई मारिदेऊ। त्यो बेला त्यहाँ प्याट्रियार्क भन्ने शब्द प्रयोग भएको थियो। जैन बुद्धिज्मलाई चाइनामा सुरु गर्ने मान्छेलाई प्याट्रियार्क, त्यो पहिलो गुरुको रूपमा लिइन्छ। त्यो गुरुलाई पनि मारिदियो। दोस्रो, Can you imagine it? के भने होला यो? बुझ्ने शिष्यले त बुझिरहेको छ त्यसको भावार्थ, नबुझ्नेहरूको लागि चाहिँ तर्साउने थर्काउने खालको छ। यतिले पुग्दैन गुरुदेव, अनि माता पितालाई पनि मार्यो। Can you imagine it? Can you? Can you? Can you? यस्तो कहिले सुन्नु भएको छ तपाईँहरूले? कुनै गुरुले आँट गरेर यस्तो भन्ने? त्यो त सद्गुरुले मात्रै सक्छ, त्यो मुक्तात्माले मात्रै सक्छ, जसलाई केही चिजको डरै छैन, न केही चिज पाउने लोभ, केही चिज गुमाउने डर। अनि तिम्रा ती सबै आफन्तहरूलाई पनि किल देम, किल देम, सिद्ध्याइदेऊ। बस जुन बेला यिनीहरूलाई सिद्ध्याउँछौ नि त्यही बेला तिम्रो मुक्ति धेरै टाढा हुँदैन। अब याद राख्नुहोस् है, सिद्ध्याउने भनेको भौतिक रूपमा सिद्ध्याउने भनेको होइन। फेरि कसैले खुँडा खुर्पा लिएर आफ्नो गुरुतिर नलम्कनुहोस्। यहाँ पनि दुई चारजना छन् मेरो। त्यो भनेको के हो भने यसको अर्थ बुझ्नु, त्यो भनेको तिनीहरूप्रतिको यो एट्याचमेन्ट, लगाव, जुडाव, मोह, त्यो तिम्रो जीवनको मुक्तिको बाधा त्यही हो। Can you imagine it? त्यसकारण गुरु भनेको यी जति पनि गुरुहरू छन्, शरीरधारी गुरु, यो शरीरलाई पनि गुरु भन्छन्, यो भनेको द्वार मात्रै हो। यो छिरिसकेपछि काम छैन यसको। मन्दिरमा छिरिसकेपछि यो द्वारतिर फर्कनु पर्दैन, द्वारतिर पिठी हुन्छ। त्यसकारण त सिखहरूले गुरुद्वार भनिन्। गुरु त द्वार मात्रै हो, छिरेपछि भेट्ने त ईश्वरलाई हो। तपाईँ गुरुलाई नै ईश्वर मानेर, यो शरीरधारी गुरुलाई ईश्वर मानेर बस्नुभयो भने त्यसलाई भक्ति भनिँदैन, त्यसलाई आसक्ति भनिन्छ। भक्ति आफ्नो ठाउँमा छ, तर शरीरधारी गुरुलाई गुरु मानेर बसियो भने त्यो आसक्तिको कारण तिमी कहिल्यै मुक्त हुँदैनौ। हेर्नु त, सम्प्रदायभित्र 10-10 वर्षदेखि पछ्याइरहेका छन्, 20-20 वर्षदेखि गुरुलाई पछ्याइरहेका छन्, 30-30 40-40 वर्ष बुढो हुन्छन्, मर्छन्, तर मुक्ति कुन चरोको नाम हो थाहा पनि हुँदैन। किनकि गुरुले उनीहरूलाई समात्ने, गुरुलाई उनीहरूले समात्ने। अरे यार, पहिला परिवारलाई समात्थ्यो, अब गुरुलाई के फरक भएर? पहिले घरबारलाई समात्थ्यो, अब आश्रमलाई के फरक भएर? त्यसकारण यी सबै कुरा सुरुमा काम लाग्ने कुरा हुन्। त्यही भनेको लिन्चीले, if you meet Buddha, kill him. त्यो मोह भयो भने तिमी बुद्ध कहिल्यै बन्दैनौ, मात्र बौद्ध बन्छौ। यदि तिमीलाई गुरुप्रति, ग्रन्थप्रति मोह भयो भने तिमी क्राइस्ट कहिल्यै बन्दैनौ, क्रिस्चियन बन्छौ। Can you imagine it? तिमी मुक्त बन्दैनौ, हिन्दू बन्छौ। अनि यो हिन्दू बन्नु, बौद्ध बन्नु, कुनै सम्प्रदायमा फस्नु भनेको सांसारिक भन्दा त फरक कुरा भयो। सांसारिक मान्छेले चुरोट रक्सी जाँडमा समय बिताउँछन्, यिनीहरूले नबिताउलान्। तर समस्या यिनीहरूको सांसारिक मान्छेको जुन चिजमा अहङ्कार छ, जुन जुन चिजमा, त्यस्तै त्यस्तै प्रकारान्तरमा यिनीहरूको पनि अहङ्कार हुन्छ। गुरुको शिक्षामा अहङ्कार, शिक्षामाथि अहङ्कार, गुरुको टेक्निकमाथि अहङ्कार, गुरुको दर्शनमाथि अहङ्कार, आश्रममाथि अहङ्कार।
Can you imagine it? त्यो अहङ्कारै त हो अन्तिम बाधा। त्यसकारण यहाँ पतञ्जलिको सूत्रलाई चिन्तन गर्नुहोस्। स पूर्वेषामपि गुरु कालेनानवच्छेदा। एउटै गुरु, एउटै सबैको गुरु, त्यो ईश्वर तत्त्व। त्यो मेरो गुरुको पनि गुरुको पनि गुरुको पनि गुरुको पनि गुरु। अब प्रश्न के उठ्छ त भन्नाले, त्यसो भए किनकि अहिलेसम्म बुझेको कुरोको उल्टो आइरहेछ। यो त लिन्चीले मात्रै भन्न सक्छ, यो त पतञ्जलि जस्ता मान्छेले मात्रै भन्न सक्छ। यस्तो कुरा घन्काउने त अब विकासानन्दले मात्रै आँट गर्ने हो कि अरूले पनि गरेका छन् कि? यो विकासानन्दलाई थाहा पनि छैन। गरेका हुन् भने त धेरै शिष्यहरूका कल्याणै हुन्थे, मलाई थाहा छैन। अतः अब प्रश्न के उठ्छ त भन्नाले, ए त्यसो भए त्यो ईश्वर पाउने कसरी त? गुरुको बिर्को हटाएर ईश्वरलाई पसाउने कसरी त? किनकि स पूर्वेशामपि गुरु, सबैका गुरु। त्यो नछिरिएसम्म त्यो गुरु बिर्को भएर बसिदियो भने तपाईँ खाली बोतलको खाली बोतलै। Can you imagine? त्यसकारण गुरुको बिर्कोलाई हटाऊ। लिन्ची जस्ता मान्छेले त ठाडै भन्दै किल देम, किल हिम, ठाडो भाषा। ओके, अब यहाँनिर बुझ्नुपर्ने कुरा, त्यो गुरु प्रकट हुनुको लागि त्यो गुरु जसलाई ईश्वर भनिएको छ, जसलाई सबै कुरा थाहा हुन्छ, त्यो प्रकट हुनुको लागि जसरी बाहिरको आकाश त्यस्तै हृदय पनि आकाश बन्नुपर्छ। हृदय आकाश बन्नु भनेको के हो त भन्नाले त्यहाँ विचार, बुद्धि, तर्क, गणित, कल्पना, सपना, भावना जति पनि यो हृदय आकाशलाई ढाकेर बसेका बादलका नाम छन्, हेर्नुहोस् है, तर्क, बुद्धि, विचार, यो जम्मै सर्लक्कै शान्त हुन्छ। त्यो बेला खालीपन जन्मिन्छ। एउटा चिजलाई फाल्नु भनेको अर्को चिज आउनु हो, एउटा चिज छोड्नु भनेको अर्को चिज पाउनु हो। हो, अब यहाँ हावा आएर भरिएको छ, यो पानीभन्दा महत्त्वपूर्ण छ। अब यो हावालाई पनि मैले मुखबाट स्वाट्ट भ्याक्युमले ताने जस्तै तान्न सकेँ भने, सानो बेला यहाँहरूले पेनको बिर्को हावा तानेर बस्नु भएको होला। यसरी पेनको बिर्को मुखमा हालेर तानेर बस्दाखेरि जिब्रोमा त्यो के हुन्थ्यो, त्यो जिब्रोमा टाँसिन्थ्यो। याद छ होला है, यहाँहरू सबैले गरेको, यो बच्चाहरूले गर्ने कमन काम त्यही हो। पेनको तान्यो अनि जिब्रो त्यहाँभित्र छिराइदिएपछि त्यहाँ त अद्भुत शक्ति उत्पादन हुँदो रहेछ। Can you imagine it? अद्भुत शक्ति। अब यसले भएन, किनकि यहाँ प्वाल छ, यहाँ तान्न खोजेँ मैले, यसरी वस्त्र प्वाल भएपछि नहुने रहेछ अर्को ज्ञान। हावा स्वाट तानिसकेपछि त्यो खाली ठाउँ अब खाली रहँदैन क्या, त्यहाँ अनन्त शक्ति पैदा हुन्छ। त्यही शक्तिले तानेको होइन जिब्रोलाई। Can you imagine? Vacuum cleaner त्यही होइन। जब त्यो खाली हुन्छ त्यो बेला चारैतिरको फोहोर तानेर लिन्छ नि, त्यो शक्तिको कारणले जे जे अगाडि आउँछ, फोहोर अगाडि आयो भने फोहोर तान्छ, राम्रो चिज अगाडि आयो भने राम्रो चिज पनि तान्छ। त्यस्तै जब हाम्रो हृदय आकाश खाली हुन्छ त्यो बेला यहाँ ईश्वरलाई टानिन्छ क्या। त्यही भन्नुभएको पतञ्जलिले, स पूर्वेषामपि गुरु कालेनानवच्छेदात्। त्यो कालले त्यसलाई काटेकै हुँदैन। हिजोको कालमा अर्कै, आजको कालमा अर्कै, भोलिको कालमा अर्कै गुरु होइन, गुरु एउटै छ। त्यो जब हृदय आकाश खाली हुन्छ त्यो गुरुबाट पनि भरिनु भएन, गुरुको टिचिङ्सबाट पनि भरिनु भएन, साधनाप्रतिको मोहबाट पनि भरिनु भएन, त्यो ठ्याक्कै खाली हुनु पर्यो। त्यही कुरा यो हृदयलाई खाली गर्ने काम विभिन्न मान्छेले विभिन्न किसिमबाट गरे। जस्तै रमन महर्षि मुक्त पुरुष भए। कसरी भयो त भन्नाले उनी मौनमा मात्रै गए, उनले ध्यान गरेनन्, उनले गुरु पनि खोजेनन्।
याद राख्नुहोस्, रमन महर्षिले न गुरु खोजे न ध्यान खोजे, राइट, न शास्त्रको पछि पछि लागे। उनी केवल मौन रहे, केवल मौन। अनि केवल मौन भनेको के त भने यो मुखबाट बर्बर बर्बर गर्नु यो बाह्यको मौन भयो। केवल मौन, जसलाई बुद्धले आर्य मौन भनेर शब्द दिनुभयो, त्यो भनेको यो मुख नचल्नु मात्र होइन, अब मन पनि नचल्नु। मैले जे जे कुरा देखिरहेको छु सबै कुरा मन नचलाइकन मैले हेर्छु अब त्यसलाई, किनकि मन नचल्दा मेरो परमात्मा चल्दो रहेछ र मन चल्दा मेरो परमात्मा गुम हुँदो रहेछ। याद राख्नुहोस्, जब मेरो मन बोल्दैन त्यही बेला गुरु बोल्दो रहेछ भित्रबाट, राइट? जब मेरो मन बोल्छ अनि बाहिरबाट पनि गुरु बोल्दो रहेछ क्या। अब यो मनले कचकच गरेर त हामीले विभिन्न किसिमका गुरुहरूको कुरा सुन्ने हो, राइट? ए मनमा कचकच कचकच छ, दुःख छ, पीडा छ, दर्द छ, त्यसकारण गुरुको कुरा सुन्दा शीतल हुन्छ। अरे यार, त्यो कचकच कुरा पहिल्यै तपाईँले नगरेको भए तपाईँभित्रै गुरु जन्मिन्थ्यो क्या। यो 8 बजे विकासानन्दलाई किन कुर्नु पर्ने? Can you imagine it? एकजना मान्छे, एकजना क्रिस्चियन चर्चको एकजना भक्त जिन्दगीभर 20औं वर्षदेखि चर्च जाने गर्थे। मैले यो कुरालाई अलि छिटो भन्छु किनकि धेरैपल्ट भनियो। अनि एक दिन उनी चर्च गएनन्, बिरामी पर्दा स्ट्रेचरमा चढेर पनि चर्च पुग्ने मान्छे आज आएनन् चर्चमा। सबैले ल अब उनी मरेछन्, ल जाऊँ मलामी भनेर घर पुग्दा त त्यो मान्छे त सबभन्दा बढी चाहिँ नाचेर बसेको, गुनगुनाएर बसेको, मस्त, उनको अनुहारमा आभा मण्डल, तेज मन, तेज सेज सबै देखिएको। त्यो देख्न साथ सबै छक्क भए, के भयो आज त तपाईँ चर्च आउनु भएन, अनि आज भगवानको प्रार्थना गर्न आउनु भएन? उनले भने आज मैले यहीँ भगवान भेटेँ, 20 वर्षपछि भगवान भेटेँ। Can you imagine? त्यसकारण अब चर्चको आवश्यकता छ, र चर्चको आवश्यकता छ भने यहाँ चाहिँ भगवान छैन। यदि मन्दिरको आवश्यकता छ भने यहाँ भगवान छैन। जब यहाँ भगवान हुन्छ अनि सबै आवश्यकता छुटेर जान्छ। Can you imagine it? त्यसकारण जब हाम्रो विचार कचकच गरिरहन्छ नि, त्यो विचार कचकच गर्ने विचारलाई बुझ्न सक्यौँ, त्यो शान्त भयो भने अनि त्यो गुरु जसलाई ईश्वर भनियो यहाँभित्र प्रकट हुन्छ। Can you imagine it?